एजेन्डाहरूमा सर्वसम्मत यहाँले पास गरिदिनु भयो, त्यसको लागि धन्यवाद। र यो हाम्रो मैले अघि पनि भने, यो हाम्रो यात्रामा हामीलाई विश्वास गर्नुहुने हाम्रो शेयरधनी महानुभावहरू, वित्तीय संस्थाका बैङ्कहरू र अहोरात्र र त्यो ठाउँमा बसेर लामो समय सङ्घर्ष गरेर 2 वर्षको बाढी, 2 वर्षको त्यति धेरै चाहिँ अप्ठ्यारो परिस्थिति पनि जुधेर कुनै पनि समय चाहिँ आफ्नो मनोबललाई कम नबनाइकन यो आयोजना सफल बनाएर चाहिँ यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने चाहिँ हाम्रो स्थानीय क्षेत्रमा खट्नुहुने हाम्रो टिमलाई म यहाँहरूको सामु एकदम विशेष धन्यवाद दिन चाहन्छु। किनभने यहाँहरूको अथक प्रयास र मेरो नेतृत्वमा पनि मैले कहिले पनि काहीँ पनि कम्प्रोमाइज नगरौँ है, हामी एउटा साझा मुद्दा बनाऊँ जुन चाहिँ हामी सफल हुनुपर्छ भन्ने नै जुन लक्ष्य राखियो र त्यसमा यहाँहरूको जुन किसिमको सहयोग पाएँ त्यसमा कुनै पनि कमी रहेन। त्यसको लागि चाहिँ म आज किनभने मैले यो सम्पूर्ण सामु नै यो मलाई अलिकति भन्न पनि मन लागेको छ, त्यसलाई विशेष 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 धन्यवाद। र अब रह्यो आगामी यात्रा, आगामी जुन आयोजना चाहिँ हामीले सफल बनाइ नै सक्यौँ, अब यो आगामी यात्रामा चाहिँ यो आयोजना सँगसँगै हामीले जोडेर अरू आयोजनालाई पनि मा लगानी गरेर यी आयोजनालाई राम्रो कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले अलिकति चाहिँ सिरियसली छलफल गर्नुपर्ने हुन्छ होला। र सँगसँगै यो आयोजना पनि लगानी गर्ने वित्तीय संस्थामा चाहिँ हामी अलि राम्रा ब्याङ्कहरू नि पाएको छौँ। राम्रो ब्याङ्कको मतलब चाहिँ बेस रेट कम भएको ब्याङ्क जस्तै आरबिबी, राष्ट्रिय वाणिज्य ब्याङ्क, एनएमबी ब्याङ्क र हामीले हाम्रो सिओडी भइसकेपछि हामीले प्रिमियम घटाउने प्रस्ताव जुन गरेका थियौँ त्यसमा पनि उहाँहरूले 1.25 गरिदिनु भएको छ। हाम्रो प्रस्ताव त 1 नै थियो, तर फेरि यो वाणिज्य ब्याङ्क चाहिँ सरकारी ब्याङ्क भएको कारणले उहाँहरूले चाहिँ 1.25 भन्दा कम प्रिमियममा चाहिँ कुनै पनि लोन नदिएको भएर हामीले त्योभन्दा कम जान सक्दैनौँ भन्ने भएपछि चाहिँ हामीले वाणिज्य ब्याङ्क र एनएमबी ब्याङ्कको हाम्रो बेस रेट प्लस 1.25, अहिले हाम्रो सरदर हेर्दाखेरि चाहिँ हामी बिलो 7% ब्याज नै छ र केही वर्ष सायद यस्तै रहन्छ होला। र यसले गर्दा हाम्रो आगामी यात्रामा जुन प्रतिफल लाभांश चाहिँ हाम्रो राम्रो वितरण गर्न सकिन्छ भन्ने आशा चाहिँ मैले लिएको छु। र सँगसँगै अब हामीले अब यो पब्लिक सेयर निष्कासन, स्थानीय प्रभावित र पब्लिक सेयर निष्कासनको पनि नजिकै पुगेका छौँ। यो दुईटा कम्पनीको लगभग यो दुईटै स्थानीय प्रभावित र पब्लिक सेयर गर्दा चाहिँ सङ्कलन हुँदा हाम्रो 35 करोड पैसा रकम चाहिँ हामीसँग सङ्कलन हुन्छ। यसलाई पनि राम्रो प्रोजेक्ट, ठुलो साइजको र राम्रो प्रोजेक्ट र कम कस्टमा बन्ने प्रोजेक्ट र हाम्रो भित्रै कन्ट्रोलमा रहने प्रोजेक्टमा चाहिँ यो लगानी गर्नुपर्छ भन्ने हामीले चाहिँ एउटा छलफल, एउटा सोच बनाइराखेका छौँ। र यसको लागि चाहिँ अब मलाई लाग्छ अर्को साधारण सभामा राम्रो प्रतिफल र राम्रो आयोजनामा यसमा सङ्कलन भएको रकम लगानी गर्ने प्रस्ताव लिएर हामी आउन सक्छौँ कि भन्ने लागेको छ र त्यसको लागि यहाँहरूको सहयोग, साथ सहयोगको चाहिँ अपेक्षा राख्दछु। र आज यस चौथौँ साधारण सभामा, यस स्नो रिभरको चाहिँ चौथो साधारण सभामा आफ्नो प्रस्तुत भएका सम्पूर्ण प्रस्तावहरू, साधारण सभामा प्रस्ताव भएको सम्पूर्ण प्रस्तावहरू चाहिँ सर्वसम्मतिले पारित भइसकेको हुँदा म यस सभाको अध्यक्षको हैसियतले यहाँ उपस्थित सम्पूर्ण शेयरधनी महानुभावहरू, सञ्चालक मित्रहरू, अतिथिहरू, पत्रकार मित्रहरू, संस्थाका कर्मचारी साथीहरूलाई आउँदै गरेको बडा दसैँ, तिहार, नेपाल सम्बत छठ लगायत चार पर्वहरूको एकमुष्ट शुभकामना दिँदै आजको यो सभा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। र।